सबै कुरो बालेनले एक एक हिसाब राखेर बसेको इखालु बालेनले एक मुष्ट बदला अदालतबाट लिन्छन् या बाहिरबाट लिन्छन् म भन्न सक्दिनँ। एउटै कुरो काफी छ, सम्भवतः अब एक दुई दिनभित्र बबलु गुप्ताको जुन उजुरी जान्छ त्यो उजुरीको कार्यान्वयन गर्दा नगर्दै मङ्सिर 7 आउँछ र उनी भित्रै हुन्छन्। जस्तो उहाँले पार्टीको नामै किन जनमत भन्नुभयो भने भविष्यमा जनमत सङ्ग्रह गर्ने कुत्सित मनसायका साथ त्यो पार्टीको नाम जनमत राखेको भने आजभन्दा 7 वर्ष अगाडि बोलिदिएको छु, 6-7 वर्ष अगाडि नि। मैले भनेको मतलब के हो भने उहाँको मकसद भनेको उहाँले त यो मधेस भन्ने क्षेत्रलाई मध्य देशको रूपमा युएनपिओमा दर्ता गर्नुभएको छ। अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड अर्गनाइजेसन भन्ने एउटा संस्था छ, त्यो संस्थामा दर्ता भएको बोस्निया हर्जगोभिना र कोसोभो अन्तत देश भयो। अहिले पनि पाइपलाइनमा तराई के अरे मध्य देश भनेर झल्किने गरी मधेसको छुट्टै राष्ट्रियगान छुट्टै पहिचानसहित उहाँले त्यो 10 देशै दर्ता गर्नुभएको छ भने सीके राउतले यो कुरामा कसैको पनि ध्यान गएन। Unrepresentative nations and peoples organisation युएनपिओमा उहाँले दर्ता गर्नुभएको छ, गएर तपाईँले सर्च गर्नुहोस्। नम्बर 1। नम्बर 2, उहाँले सुरुदेखि नै भनेको कुरा के हो भने नेपाल आमालाई उहाँले बेस्या भन्नु बडो नराम्रो शब्द, र अहिले पनि उहाँ जय नेपाल भन्नुहुन्न, जय मधेस भन्नुहुन्छ र उहाँले नेपाललाई धुत्कार्नुहुन्छ र नेपाल भन्ने देशले हामीलाई उपनिवेश लदायो, हामी नेपालको यो कोलोनियल एटिच्युडबाट ग्रस्त छौँ, नेपालको हामी कोलोनी होइनौँ, हामी छुट्टै देश हौँ, हाम्रो छुट्टै भाषा छ, छुट्टै लिपि छ, छुट्टै सङ्गीत छ, छुट्टै देश हुन योग्य छ भन्ने एउटा कथित थ्योरीको आधारमा उहाँले सकिन्छ युद्धबाट टुक्राउन खोज्नुभयो, सक्नु भएन, सरेन्डर गर्नुभयो। त्यसपछि उहाँको अहिलेको अभियान भनेको पार्लियामेन्टमा बहुमत, उहाँले त्यहाँ लेख्नु भएको छ त 2/3 छ हाम्रो, सबै 54% भाषा भाषी हाम्रै हो। अब यहाँ अलिकति उहाँले भनेका कुरा म तपाईँलाई पढिबाची सुनाउने अनुमति चाहन्छु र सुन्नुहोस् यहाँ उहाँले के भन्नुभएको छ, कति घातक कुरा गर्नुभएको छ। त्यसकारण सीके राउतजीको विषाक्त विचार र सहमति, अब यहाँ भनेका के छन् भने सहमति गर्नु नै आफैमा देशद्रोह हो। उनले मधेसमा आफ्नै सीके राउतले मधेसमा आफ्नै शासन हुनुपर्ने माग पनि राखेका छन्। सिंहदरबारबाट पठाइएका प्रदेश प्रमुख, सभामुख, निर्वाचन आयुक्त, अख्तियार, प्रहरी सचिव सहितका कर्मचारी लगाएर 54% जनसङ्ख्या भएको मधेसलाई एक हुन नदिने, छिन्न भिन्न गरिराख्ने, दमन गरिराख्ने, सधैँ गुलाम बनाइराख्ने षड्यन्त्र विरुद्ध पूर्ण स्वायत्तताको आन्दोलनको उद्घोष जरुरी छ। यो भनेको चाहिँ अब उहाँहरू स्वतन्त्र मधेस सेपरेट गर्ने नै अभियान हो। अहिले मधेस भन्नुभएको छ, पछि देश भन्नुहुन्छ। यसलाई एउटा बफर स्टेटको रूपमा राखेर, हुन त यहाँ प्रारम्भिक प्रथम दृष्टिमा यो भारतको करामत भन्ने लाग्ला, तर यो वेस्टर्नको डिजाइनमा जसरी फ्री टिबेटहरू यहाँ सल्लाह फ्री टिबेटवालाहरू, त्यसै गरी सीके राउतजी उहाँ सल्लाह भएको छ र सीके राउतको यो सल्लाह आश्चर्यको कुरा होइन, उहिलेदेखि उनको कुत्सित मनसाय कायम छ। एउटा भनाइ छ के सर, बिरालोले बाघको जस्तो शिकार गर्न चाहन्छ तर शक्ति नभए।
होइन, डक्टर
सुकुम्बासीको नाउँमा दलाली भाग खाने हुकुमबासीहरू, जसको सहरमा ठुल्ठुलो बिजनेस छ, घर छ, तराई मधेसतिर पहाडतिर जग्गा जमिन प्रशस्त छ, ती मान्छेले आफूलाई नक्कली सुकुम्बासी देखाएर राज्य उठ्न पाउँदैन। वास्तविक सुकुम्बासीको रक्षा गरौँ, उनीहरूलाई तपाईँको पहिचान दिएर, सुकुम्बासीलाई पहिचान दिएर उनीहरूलाई भूमिको अधिकार दिउँ, उनीहरूलाई जमिनबाट बेदखल नगरौँ, मानवीय हौँ, यो ठिक छ। तर अब दुर्गा प्रसाईजीको त यस्तो हो, इन्डियाले भित्र हात पठायो, आज कान्तिपुरले पनि थप समाचार लेखेको छ।
त्यसो नभन्नु न, यस्तो हो क्या, भारतले के गर्छ भने जहिले पनि जुनसुकै व्यवस्था छ त्यो व्यवस्थामा हाम्रो समर्थन छ भनिरहन्छ, तर अन्तिममा भित्रभित्र खेलेको त उसले कहाँ यो व्यवस्थालाई चाहिँ
होइन, खेल्न पनि विश्वसनीय मान्छे चाहियो नि सर।
कहाँ दुर्गा प्रसाई भन्दा विश्वसनीय पात्र अरू कोही हुन्छन्?
तपाईँ होइन
भारतबाट मात्रै 1 लाख मान्छे आउँदैछन् रे, यो व्यवस्था त दुर्गा प्रसाईले पल्टाए पल्टाए नि सर।
होइन होइन, 1 लाख त्यो छोडिदिनु, यो जहिले हाइपोथेटिकल गफ हुन्छ। यसपटक उनलाई आधा उसमा 1 घन्टा जति रोकेर बयान सयान लिएको कुरा पनि आयो, यो नाटक मञ्चन गरेको होइन भने अब यो त देखिन्छ, किनभने तराई मूलको नाउँमा भारतबाट आएका अनुहारहरू कति हुन्छन् भनेर हामी पर्सि हेरौँला। अब तिमीहरूको कारखाना तिमीहरू नै उ गर, तपाईँलाई चाहिँ मिडिया बन्द गर्नु भनेको छ कि छैन? अब धेरैलाई ताला बन्द गर, तिमीहरूको बिजनेस ठप्प हुन्छ, त्यसको जिम्मेवार तिमीहरू हुन्छ, आम हडताल गर्छौँ भनेर मङ्सिर 7 को अपिल गर्नुभएको छ। तर मङ्सिर 7 मा चाहिँ उहाँको मङ्सिर 7 भन्दा अगाडि नै बालेन शाहसँग घम्साघम्सी हुने र अझ मैले अब पाएको सूचना गलत होइन भने बब्लु भाइले पनि र त्यो भिक्टर पौडेल भाइले पनि दुईजनाले, मन्त्री भाइ र अर्को रुटिन अफ नेपाल बन्दवालाले उहाँलाई साइबरमा उजुरी गरे भन्ने सुनेको छु मैले। अब कति अथेन्टिक हो, किनभने 2 करोड रुपियाँ त्यही भिक्टरलाई बुझायो भने होइन, भिक्टर पौडेललाई बुझाएर मन्त्री भएको भनेर भनिरहेछन् यिनले। त्यो तथ्य छ भने सार्वजनिक
पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
तपाईँले कहिले पार्टी खोल्नु त?
होइन, म त अलरेडी आफ्नो पार्टीमा छँदैछु। मैले अब दल खोल्ने साहस गर्न सक्दिनँ अहिले, किनभने दल खोल्नु आफैमा चुनौतीपूर्ण छ। आज सुमना श्रेष्ठजीले पनि कुलमानजीलाई ल बधाई छ, तपाईँ आफ्नो बाटो लाग्नुहोस् भन्नुभएछ।
ए बाटो लाग्नु कुरो मिलेन अरे, नामको विषयमा कुरो मिलेन भन्ने कुरा थियो।
वा कुरो मिलेन नि, मिलेन। नामको विषय, नेतृत्वको विषयमा पनि मिलेन भन्ने कुरा आयो, किनभने उहाँले सुमना श्रेष्ठजीलाई अध्यक्ष राखेर पार्टी दर्ता नगर्नु हुने भयो। अनुप उपाध्यायजी पूर्व सचिवलाई नै विश्वास गर्नु हो र अब फेरि यहाँ भरे कसैको स्ट्याटस आउन बेर छैन। ल हेर, पार्टीमा त बाहुनैलाई ल्याए, फेरि तामाङको के बुद्धि बिग्रिया भन्ने बेर छैन कतिले। तर जे भयो नि उहाँको दिमागमा चाहिँ तपाईँको जातिवादी कुरो अटाउँदो रहन्छ। यो चाहिँ एउटा सकारात्मक पक्ष हो।
त्यही त, अब कुलमानको उज्यालो नेपाल पार्टी, युवराज सफलको के पार्टी हो साँच्ची, के नागरिक पार्टी के अरे?
उहाँको अब अलि ठुलै छ, के हो?
त्यही त, डाक्टर भण्डारीसँग पो मिलेर होइन उहाँले खोल्नुभएछ पार्टी। डाक्टर सुरेन्द्र भण्डारी सभापति रे अनि युवराज सफल उपसभापति। अनि तपाईँ पनि अब एमालेमा होइन, एमालेमा पद नपाइकन बस्नुभन्दा बरु एउटा पार्टी खोलेर आफै सभापति बने भइहाल्यो नि त।
होइन, खोलिसक्नु हो? होइन होइन, त्यतातिर किन जानु? उहाँले खोल्नुभयो र सुरेन्द्र भण्डारी निर्वाचन आयोगमा दर्ता गरेर त फिर्ता गर्नुभयो त।
ल थाहा छैन? होइन, डाक्टर सुरेन्द्र भण्डारी सभापति, युवराज सफल उपसभापति रे।
कहिले
हिजो आएको न्युज सुन्नु भएको छैन?
के भएको छ?
सबैमा आइरहेछ त
ए ल ल ल,
युवराज सफलको पार्टी।
अब नामै सफल छ, अब के पो हुनुहुन्छ उहाँ, हेरौँ न। उहाँहरूको यो जुगलबन्दी मित्रता चाहिँ अलि अगाडिदेखि नै झाङ्गिया हो। यो कतिखेर मलाई सम्झना भएअनुसार रवि लामिछाने विरुद्ध केस हाल्ने मान्छे डाक्टर यो भण्डारीलाई चाहिएको थियो, सुरेन्द्र भण्डारीजीलाई। केस हाल्ने मान्छेको रूपमा म हुन सक्छु कि भनेर पनि छलफल गरियो। अब मैले चाहिँ दुई कारणले रिजेक्ट गरेँ। एउटा, म अरूको मुद्दा लिएर हिँड्दिनँ, आफ्नै त म मुद्दा बोक्दिनँ भने अरूको मुद्दा लिएर किन हिँडौँ?
तपाईँलाई नै अप्रोच गरेको थियो मुद्दा हाल्नुको लागि?
दोष थियो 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 एकदम 100%।
ए
यो रविजीको नागरिकता खारेज गर्ने कुरोमा यो राज्य अगाडि बढ्नुभयो नि, त्यही पेरिफेरीको कुरा गर्दैछु म।
त डाक्टर भण्डारीले अप्रोच गरेको त होइन होला।
हो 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 हो, उहाँहरूले हो छलफलको लागि बोलाएको। अब किन ढाँट्नु तपाईँलाई, होइन? ललितपुरको कुनै ठाउँमा उहाँले बोलाउनु भयो, त्यहाँ छलफल हुँदाखेरि उहाँको आशय के बुझिन्थ्यो भने निर्वाचन आयोगमा पनि जानु पर्यो, अदालत पनि जानु पर्यो, मुद्दा हाल्नु पर्यो, उहाँको चाहिँ यो नागरिकताको सवालमा तपाईँले स्टेप लिनु पर्यो भन्ने बित्तिकै मैले दुईवटा कुरा गरेँ। एउटा त म अर्काको मुद्दा बोक्ने पाप गर्दिनँ, दोस्रो मेरो झगडिया उहाँ होइन, र तेस्रो कुरो भनेको नातागत रूपमा पनि सम्बन्धको हिसाबले पनि मेरो आमाको मामाको छोरा बुढो मावली हो, त्यसकारण मलाई यो पाप कर्ममा संलग्न नगर्नुहोस् भनेपछि कसरी पाप हुन्छ? राष्ट्रियतासँग गाँसिएको कुरो, नेपालको नागरिकता त्यागेर विदेशी नागरिकता लिने, त्यो नागरिकता पनि उहाँले छोड्नु भएको छैन। उहाँ नेपाली नागरिक होइन, नेपाली नागरिक नभएको मान्छे कसरी गृहमन्त्री हुन्छ भनेपछि मैले उहाँलाई के भनेको थिएँ भने, जन्मिँदा त उहाँ अमेरिकन होइन नि, अमेरिका पुग्नुभयो, वंशजको नागरिकता लिनुभयो। हेर्नुहोस्, यो रविजीको नजिरलाई वास्तवमा भन्ने हो भने अतिवादी तरिकाले पेस गर्दा लाखौँ लाख नेपाली पोटेन्सियल नेपालीहरू भोलि नेपालमा आएर केही गर्छु भन्न पाउँदैनन्, ढोका बन्द हुन्छ। अहिलेको जेनेरेसन डुअल सिटिजनसिपमा गइसक्यो।
त्यसो हो, त्यसो भए त युवराज सफल लामो समय माओवादीसँग आबद्ध व्यक्ति, उनलाई माओवादीले उचाल्यो माओवादीले उचाल्यो भन्थ्यो, माओवादीले उचालेको भन्ने कुरा चाहिँ भ्रम रहेछ नि त।
भ्रमै होइन, उनी माओवादी पृष्ठभूमिका हुन्, उचाल्ने पछार्ने होइन। युवराजजी आफ्नै किसिमको हुन त तपाईँको पनि नाम युवराज हो, तपाईँ चाहिँ अब खत्री पर्नुभयो, उहाँ सफल पर्नुभयो।
होइन, उहाँ सफल म असफल।
मैले होइन, तपाईँ पनि सफलै हो, सफलताको झन्डा लहराउन बाँकी छ। मैले लामो समयदेखि युवराजजीलाई चिन्दछु, खास गरी 79 सालतिर हामी यो 33 दलीय आन्दोलनमा हुँदा उहाँ पनि आउनुहुन्थ्यो, अलिक यङ हुनुहुन्थ्यो होइन, अहिले जस्तो झाम्म जुम्म गाम्म गुम्म हुनुहुन्न थियो, पातलो पातलो हुनुहुन्थ्यो। तर उहाँ चाहिँ यता माओवादीतिर अलिक सम्बन्ध बढाएको त्यो मैले अनुभूति गरेका थिएँ। मातृका यादवसँग त्यतिखेरै झगडा गर्ने मान्छे हो, यो पछि मात्रै होइन हो।
मातृका यादव छ
मातृका यादवसँग चर्का चर्की गरेर देव गुरुङले छुट्याउनु परेको थियो। त्यतिखेर वैद्य समूहको अफिस चाहिँ यहाँ थियो, म चाहिँ अब मणि थापाजीको एज अ सेकेन्ड म्यान म मिटिङमा भाग लिन जान्थेँ र त्यहाँ रोचक प्रसङ्गहरू हुन्थ्यो। उहाँ नडराउने मान्छे हो, मातृका यादवसँग मान्छे बोल्न पनि आँखा जुदाउनु पनि तर्सिन्थे। त्यो बेलामा विप्लवको भन्दा बढी आतङ्क थियो उहाँको। मातृका यादवसँग चरचरी बाज्ने मान्छे हो उहाँ। त्यसकारण उहाँको यो स्वभाव अहिलेदेखि होइन, उहाँ मूलत कम्युनिस्ट आन्दोलनको। म कामना गर्छु कि उहाँहरूको जुगलबन्दी अलि लामो जाओस्, तर युवराजजीको जुन खालको सोच छ युवराज सफलजी, उहाँ लामो समयसम्म अरूको अधीनमा रहने मान्छे होइन।
जुन देशमा उद्योग धन्दा कल कारखाना भन्दा बेसी पोलिटिकल पार्टिजहरू खुल्छ नि, त्यो देशको भविष्य के होला पुण्य सर?
त्यो देशको भविष्य त अब के हुनु, अब यस्तै छ होइन।
यस्तै त हो नि।
राजनीतिक उद्योग फस्टाउँछ र जनता
अरू अरू उद्योगहरू नफस्टाए पनि नेपालमा राजनीतिक उद्योग चाहिँ मजाले फस्टाउने रहेछ है।
यस्तो राजनीतिक उद्योगका मालिकहरू, राजनीतिक उद्योगका CEO, त्यसका एक्जिक्युटिभ हेडहरू कहिल्यै गरिब हुँदैनन्, कहिल्यै जेब खाली हुँदैन, कहिल्यै उनीहरू भोको बस्नु पर्दैन, लटालट प्रगति हुन्छ। त्यो प्रगति भइरहँदा जनता जहिल्यै शोषित हुन्छन्, दुब्ला हुन्छन्, कमजोर हुन्छन्।
अब जेनजी आन्दोलन पछाडि हामीले दलतन्त्रबाट उन्मुक्ति पायौँ भनेको अब दलतन्त्रभन्दा पनि मनपरी तन्त्र होला जस्तो पो भयो त। होटेलमै शपथ भयो त मुख्यमन्त्रीको, जङ्गलको बिचमा होइन, रिसोर्टमै चाहिँ शपथ भयो भन्ने कुरा आयो।
यो अरू
आज बिहानदेखि चाहिँ तपाईँको तराई तनावग्रस्त छ भन्ने कुरा पनि आइरहेछ, मुख्यमन्त्रीको कार्यालय तोडफोड भइरहेको कुराहरू पनि आइरहेछ होइन। के हो सर यो
यो विषय चाहिँ अब मेरो पनि जन्म अहिले टेक्निकली मधेस प्रदेश भनिने ठाउँमा भएको हो।
प्रदेश?
म त्यहाँका धेरै सूचनाहरू लिन सक्छु। मैले बिहान टेलिफोनको घन्टी लगाएको थिएँ मधेसका केही पत्रकार साथीहरू, केही त्यहाँका नेताहरूलाई। भएको के रहेछ भने योभन्दा अगाडि जितेन्द्र सोनलजीको सरकार बन्यो। जितेन्द्र सोनलजीको सरकारले विश्वासको मत पाएन। एकजना माओवादी, अर्को एकजना कसैले उहाँलाई विश्वासको मत नदिइसकेपछि उहाँको सरकार सङ्कटग्रस्त भयो र ढल्यो। लगभग 25 देखि 27 दिन कति टिक्यो। त्यो अवधि एक महिना पनि उसले पानी पिउने, एक महिनाभन्दा उता पानी पिउनै पाएन, एक महिना अवधि पनि गुजार्न पाएन। ऐया अत्था भन्न नपाइकन जितेन्द्र सोनलजीको सरकार ढलिसकेपछि प्रदेशको प्रमुखले अब दलहरूको विश्वास मलाई छ भनेर जानुहुने नेकपा एमालेको प्रदेश सांसद सरोज यादव, जो नेता प्रतिपक्ष दलको पनि हुनुहुन्छ त्यहाँ मध्य प्रदेशको संसदमा, उहाँलाई नियुक्त गर्नुभयो र नियुक्ति लगत्तै फेरि अब शपथ जसरी पनि गर्नुपर्छ भन्ने कुरा आएछ। अनि त्यहाँको मुख्यमन्त्रीलाई शपथ खुवाउने प्रदेश प्रमुखजी काठमाडौँमा स्वास्थ्य उपचार गर्न आउनु पर्ने हतारो रहेछ र हतारोको चटारोमा उहाँ त्यहाँ हतार हतार प्रदेश प्रमुखलाई शपथ खुवाउनु पर्यो। अब अफिसमा त सकिएन, किनभने त्यहाँ लोकतान्त्रिक दलहरूले, अरू मधेसी दलहरूले घेराबन्दी गरेका छन्। त्यहाँ असम्भव भएपछि कहाँ गर्ने त भन्दा बडो सजिलो बाटो अप्नाउनु भएछ। महोत्तरी र सिन्धुली बिचको एउटा होटल रहेछ, रिसोर्ट जस्तो, त्यहाँ लगेर एक बिहानै शपथ खुवाउनु भएछ र त्यसपछि उहाँ हिँडी पनि हाल्नु भएछ काठमाडौँतिर। मुख्यमन्त्री त्यहीँ रहनु, बुवा आमाको आशीर्वाद लिन जानुभयो रे, उहाँ चाहिँ त्यहाँबाट हिँडिहाल्नु भएछ उपचार भनेर प्रदेश प्रमुख। अनि त्यहाँ त्यो हङ्गामा मचिरहेछ, धेरै मान्छे घाइते भएको छन्, तोडफोड भएको छ, असामान्य स्थिति आएको छ र यो के हुन ला, अब यही मौका छोपेर फेरि सीके राउत पनि भोकल भइरहेछन्।
के हो स्वायत्त मधेस? अब हामी भोकल्ली बोलौँ, कसैसँग डराउनु पर्दैन भन्दैछन् सीके राउत।
त्यही त जेनजी आन्दोलन
के यो स्वायत्त मधेस भनेको चाहिँ के हो मैले अलिक बुझेन सर, यसको परिभाषा भनिदिनु न।
अटोनोमस मधेस भने हो त्यो स्वायत्त भनेको नेपालभन्दा यो अलग छ। यो केवल प्रदेश प्रोभिन्स मात्रै होइन, यो चाहिँ बेग्लै किसिमको अस्तित्व भएको भूधरातल हो। यहाँको भू राजनीति अलग छ, हामीलाई अलग प्रहरी चाहियो, अलग प्रशासन चाहियो, अलग मधेस चाहियो, अलग संविधान चाहियो भनेको। यो चाहिँ अब मैले त हेर्नु सुरुदेखि नै के भनेको थिएँ भने जतिखेर केपी शर्मा ओलीज्यूले सीके राउतसँग सम्झौता गर्दै हुनुहुन्थ्यो, हिंसाको दारा नङ्ग्रा झार्नुभयो, तपाईँलाई धन्यवाद छ, तर राजनीतिक एजेन्डामा पनि तपाईँले गलाउनु पर्यो। किनभने उहाँको सुरुदेखिकै माग के थियो, उहाँको मनमा जस्तो उहाँले पार्टीको नामै किन जनमत भन्नुभयो भने भविष्यमा जनमत सङ्ग्रह गर्ने कुत्सित मनसायका साथ त्यो पार्टीको नाम जनमत राखेको भनेर मैले तपाईँको पिएनपीमा आजभन्दा 7 वर्ष अगाडि बोलिदिएको छु, 6-7 वर्ष अगाडि नि अर्काइभमा गएर भिडियो हेर्न सकिन्छ, तपाईँकोमा त हजारौँ भिडियो छन्, तर पनि मैले टिकटकमा भने नि काटेर राखेको छु त्यो भिडियो। मैले भनेको मतलब के हो भने उहाँको मकसद भनेको उहाँले त यो मधेस भन्ने क्षेत्रलाई मध्य देशको रूपमा युएनपिओमा दर्ता गर्नुभएको छ। अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड अर्गनाइजेसन भन्ने एउटा संस्था छ, त्यो संस्थामा दर्ता भएको बोस्निया हर्जगोभिना र कोसोभो अन्तत देश भयो। अहिले पनि पाइपलाइनमा तराई के अरे मध्य देश भनेर झल्किने गरी मधेसको छुट्टै राष्ट्रियगान छुट्टै पहिचानसहित उहाँले त्यो 10 देशै दर्ता गर्नुभएको छ भने सीके राउतले यो कुरामा कसैको पनि ध्यान गएन। Unrepresentative Nations and Peoples Organisation UNPO उहाँले दर्ता गर्नुभएको छ, गएर तपाईँले सर्च गर्नुहोस्। नम्बर 1। नम्बर 2, उहाँले सुरुदेखि नै भनेको कुरा के हो भने नेपाल आमालाई उहाँले बेस्या भन्नु बडो नराम्रो शब्द, र अहिले पनि उहाँ जय नेपाल भन्नुहुन्न, जय मधेस भन्नुहुन्छ र उहाँले नेपाललाई धुत्कार्नुहुन्छ र नेपाल भन्ने देशले हामीलाई उपनिवेश लदायो, हामी नेपालको यो कोलोनियल एटिच्युडबाट ग्रस्त छौँ, नेपालको हामी कोलोनी होइनौँ, हामी छुट्टै देश हौँ, हाम्रो छुट्टै भाषा छ, छुट्टै लिपि छ, छुट्टै सङ्गीत छ, छुट्टै देश हुन योग्य छ भन्ने एउटा कथित थ्योरीको आधारमा उहाँले सकिन्छ युद्धबाट टुक्राउन खोज्नुभयो, सक्नु भएन, सरेन्डर गर्नुभयो। त्यसपछि उहाँको अहिलेको अभियान भनेको पार्लियामेन्टमा बहुमत, उहाँले त्यहाँ लेख्नु भएको छ त 2/3 छ हाम्रो, सबै 54% भाषा भाषी हाम्रै हो। अब यहाँ अलिकति उहाँले भनेका कुरा म तपाईँलाई पढिबाची सुनाउने अनुमति चाहन्छु र सुन्नुहोस् यहाँ उहाँले के भन्नुभएको छ, कति घातक कुरा गर्नुभएको छ। त्यसकारण सीके राउतजीको विषाक्त विचार र सहमति, अब यहाँ भनेका के छन् भने सहमति गर्नु नै आफैमा देशद्रोह हो। उनले मधेसमा आफ्नै, सीके राउतले मधेसमा आफ्नै शासन हुनुपर्ने माग पनि राखेका छन्। सिंहदरबारबाट पठाइएका प्रदेश प्रमुख, सभामुख, निर्वाचन आयुक्त, अख्तियार, प्रहरी सचिव सहितका कर्मचारी लगाएर 54% जनसङ्ख्या भएको मधेसलाई एक हुन नदिने, छिन्न भिन्न गरिराख्ने, दमन गरिराख्ने, सधैँ गुलाम बनाइराख्ने षड्यन्त्र विरुद्ध पूर्ण स्वायत्तताको आन्दोलनको उद्घोष जरुरी छ। यो भनेको चाहिँ अब उहाँहरू स्वतन्त्र मधेस सेपरेट गर्ने नै अभियान हो। अहिले मधेस भन्नुभएको छ, पछि देश भन्नुहुन्छ। यसलाई एउटा बफर स्टेटको रूपमा राखेर, हुन त यहाँ प्रारम्भिक प्रथम दृष्टिमा यो भारतको करामत भन्ने लाग्ला, तर यो वेस्टर्नको डिजाइनमा जसरी फ्री टिबेटहरू यहाँ सल्लाह फ्री टिबेटवालाहरू, त्यसै गरी सीके राउतजी उहाँ सल्लाह भएको छ। र सीके राउतको यो सल्लाह आश्चर्यको कुरा होइन, उहिलेदेखि उनको कुत्सित मनसाय कायम छ। एउटा भनाइ छ के सर, बिरालोले बाघको जस्तो शिकार गर्न चाहन्छ तर शक्ति नभएर।
होइन डक्टर, होइन डाक्टर मिश्र त बारम्बार भन्नुहुन्छ कि तराई भारतले लिने होइन, त्यो त तपाईँको आरके यादवकै पुस्तकमा पनि लेखिएको थियो। हामीले यद्यपि आरके यादवलाई इन्टरभ्यूमा सोध्यौँ होइन, सोद्धाखेरि उहाँले के भन्नु भने यो पुरानो थ्योरी अन्तर्गत हो, अहिले नेपालमा त्यति एन्टी इन्डियन एक्टिभिटिज भएको छैन, त्यही भएर यो चाहिँ तपाईँ हामीले ड्रप गरिसक्यौँ भन्छन् होइन। तर भारतले आफ्नो लङ टर्म प्लानमा चाहिँ कहिले पनि त्यो ड्रप गर्दैन भन्ने कुरा सुनिन्छ। भारतलाई पनि हातमा लिएर चाहिँ अमेरिकाले नेपालमा अर्को छुट्टै राज्य बनाउन खोजेको भन्ने कुराहरू पनि आइरहेछ। दुर्गा प्रसाई लगायतले त्यो आरोप लगाउनु भएको छ। अब त्यस्तै त्यस्तै डिरेक्सनमा जान खोजे हो कि?
होइन, यस्तो होला, भारतको आफ्नो भेस्टेड इन्ट्रेस्ट त छँदैछ। वेस्टर्नहरू चाहिँ मधेसलाई भारतमा मिलाउने भन्दा पनि बफर स्टेट राख्ने, जस्तो इरिट्रिया, इथियोपिया अलग भयो, युगोस्लाभियाको अस्तित्व समाप्त भयो होइन, तपाईँको इस्टोनिया, लाटभिया लगायतका टुक्राहरूमा बाँडियो, सोभियत सङ्घ अनेक टुक्रामा विभाजित भयो भने जस्तै नेपालको अस्तित्वलाई पनि विभिन्न टुक्रामा विभाजित गर्ने वेस्टर्न प्लान हो। नम्बर 1, हामीले यो बुझ्नु पर्यो। भारतको प्लान चाहिँ त्यसलाई तपाईँले ठिकै भन्नुभयो, आरके यादवजीले त डिप्लोमेटिकली बोल्नु पर्ला, उहाँले किताबमा सत्य लेख्नु भएको छ। मिसन र भन्ने उहाँको किताब अहिले पनि मेरो लाइब्रेरीमा छ र त्यहाँ उहाँले इन्दिरा गान्धीको असाइनमेन्टमा प्रष्ट रूपमा लेख्नु भएको छ, आरएन काओ, रामेश्वरनाथ काओ भन्ने संस्थापक प्रमुख रहेको उहाँले असाइनमेन्ट दिनुभयो, हिमाली राज्य सिक्किमलाई आफूमा मिलाउनुहोस्, त्यो मिलाउनु भयो उहाँहरूले। छोग्याल र लेन्डुप दर्जे बिचको अन्तर्विरोधमा खेल्नुभयो। सुधानन्द दासको एनेक्सेसन, ग्राब एन्ड एनेक्सेसन पढ्दा पनि धेरै कुरा याद हुन्छ र त्यहाँ तुच्छ राजनीति गरेर संसदबाटै 2/3 भन्दा बढी मेजोरिटी ल्याएर बकैदा संसदबाट त्यो देशको अस्तित्व समाप्त पारिएको थियो र त्यो विडम्बना हो भनेर अहिले पनि सिक्किमवासी भनिरहेछन्। नम्बर 1, नेपालमा चाहिँ के भयो भने यिनीहरूले नेपाललाई नेहरूको पालामै छुट्टै देश किन राख्ने भन्ने एउटा थेसिस अनुसार काम गरेका थिए। हाम्रो सबभन्दा कमजोर कडी को थियो भने तात्कालीन दरबार थियो। आज यो खुलेर भन्नुपर्छ, राजा त्रिभुवनको कलकत्ते चेतनाको कारण हामी कमजोर भयौँ। त्रिभुवन मातृकाको इसारामा चल्ने, मातृका भनेको तपाईँको अहमद रफी कवाई भन्ने एकजना व्यक्ति थिए जो नेहरूको मिज्यू जस्ता थिए, अत्यन्तै अनन्य सम्बन्ध भएको त्यो अहमद कवाई भन्नेसँग चाहिँ मातृका बाबुको सम्बन्ध र मातृकाले चाहिँ इन्दिरा गान्धीलाई समेत इन्दु कैसा बेटी भन्ने हैसियत राख्थे।
ए मातृका कोइराला
मातृका कोइराला मात्रै हो इन्दिरा गान्धीलाई बेटी तुम कैसे हो भनेर माया गर्थे, किनभने उनले काखमा हुर्काएको रहेछ कि नेहरूसँग बस्दाखेरि, जेलमा यिनीहरूसँगै थिए नेहरूसँग। अनि त्यसपछि अर्को एकजना इन्दिरा गान्धीलाई इन्दुजी भन्न सक्ने चाहिँ सूर्यप्रसाद उपाध्याय, बेटी इन्दु भन्न सक्ने मातृका हो। त्यही मातृकासँग त्रसित भएर राजा त्रिभुवन हलचलमा थिए र त्रिभुवन कमजोर थिए। त्रिभुवनलाई के महसुस गराइएको रहेछ भने आज धेरै इतिहासकारहरूले पनि यो पुष्टि गरेका छन्, एउटा सिङ्गो हिन्दुस्तानको सम्राट बनाउने उनीहरूको ध्येय थियो। तर राजा महेन्द्र अब के भन्ने, कसैको पनि मृत्यु सुखद हुँदैन, तर 2013 सालमा त्रिभुवन स्विजरल्यान्डको ज्युरिचमा बित्नुभयो, ज्युरिचमा। र त्यो मृत्युपछि राजा महेन्द्र असाध्यै कम उमेरमा देशको गद्दी सम्हाल्नु पुग्नुभयो र महेन्द्रले त्यही जवाफ दिनुभयो जुन एकदमै रोचक छ। महाराज अब यसै भएन उसै भएन, सिङ्गो हिन्दुस्तानको सम्राट बन्नु पर्यो भनेपछि यसो गरौँ न, ठिकै छ, त्यो देशको नाम चाहिँ नेपाल राखौँ भन्नुभएछ। हो, यस्तो साहसी देशभक्त राजा हुनुहुन्थ्यो। एउटा काला पानीमा चाहिँ के भने पञ्चायत टिकाउन कहीँ न कहीँ सूर्यबहादुरको इसारामा त्यतिखेर सम्झौता भयो। त्यो एउटा ठुलो दुर्घटना थियो, त्यो छोडिदिउँ, चेकपोस्ट हटाउने काम भएन। कालापानी बिहाधुराको सन्दर्भमा एउटा तुच्छ सम्झौता भयो। अब बाँकी कहाँ रह्यो भने तपाईँको त्यतिखेरको
होइन, सम्झौता लिखित भएको भए त आउँथ्यो होला नि सर दस्तावेजहरू अहिलेसम्म।
त्यो लिखित छैन, कतिपय अब पञ्चायतमै शासन गर्नेहरूले पनि भनेका छन्, विश्वबन्धु अहिले पनि जीवित हुनुहुन्छ, धेरैले यो कुरा गरेका छन् कि छोडिदिउँ। अब यो कति पाएको सुन र हिरा मोतीमा साटेको भन्ने यो वाहियात कुरो चाहिँ म जान्न होइन, पञ्चायतले सम्झौता गर भन्ने कुरोमा। तर पञ्चायत टिकाउन कहीँ न कहीँ सम्झौता गर्नुपर्ने एउटा खालको अघोषित बाध्यता उनीहरूसँग थियो, किनभने पञ्चायतमा भारतले रिकग्नाइज गरेका थिएन एउटा कुरो। दोस्रो चाहिँ यो सरदार वल्लभभाइ पटेलले त्रिभुवन कमजोर भएको मौकामा नेहरूको कान फुके। उनी अतिवादी थिए। मोदी, मलाई डर लाग्छ यही कुरामा, मोदीले सबभन्दा बढी मान्ने भनेको गान्धीभन्दा ज्यादा पटेललाई मान्छन्, सरदार पटेल। उनले सबभन्दा ठुलो फलामको मूर्ति पनि पटेलकै बनाएको छ। र पटेलको एउटा मनोदशा के थियो भने नेपाल राज्य छुट्टै रूपमा राख्नु हुँदैन, हामीलाई टेन्सन हुन्छ, चाइनासँग हामीले डिल गर्नु पनि नेपाललाई मिलाउनुपर्छ भन्ने थियो। र त्रिभुवनको कान फुके। त्रिभुवनले पनि हिमालयन फ्रन्टियरको नीति अन्तर्गत नेपालको हिमालयसम्म सगरमाथासम्म आफ्नो सुरक्षा अम्ब्रेला रहेको कुरो भनिसकेपछि माओ त्सेतुङको इसारामा तात्कालीन चाइनिज रक्षा मन्त्री मार्शल चेनीले एउटा विज्ञप्ति दिए, खबरदार, नेपाल हाम्रो भेटरान छिमेकी हो, नेपालमाथिको हर हस्तक्षेपलाई हामी आफूमाथिको हस्तक्षेप ठान्छौँ भन्ने बित्तिकै बोर्डरमा उता सुनौलीतिर यता रक्सौलतिर आइसके भारतीय सेना गुटुटु छेरबालु भएर दिल्लीतिरै फर्किएको इतिहास पनि छ। अब यहाँनिर के भने इन्दिरा गान्धीको एउटा अधुरा ख्वाब भन्छ नि, त्यो अधुरो इच्छा चाहिँ अधुरै रह्यो। र गजबको कुरा अब पशुपतिनाथको ब्लेसिङले हो कि किन हो, जसले नेपाल सिद्ध्याउनुपर्छ भने तिनीहरूको भौतिक रूपै अस्तित्व समाप्त भयो, चाहे सरदार वल्लभभाइ पटेल होस् या इन्दिरा गान्धी। र इन्दिरा गान्धीले दिएको एउटा असाइनमेन्ट पुरा भएन, त्यो पनि मित्र राष्ट्र चाइना भू राजनीतिमा हामीसँग जोडिएको कारण, हाम्रो बहादुरीको कारण कति जोगियो त्यो बेग्लै कुरा हो। र त्यही कारण यो मधेस भन्ने देश बनाएर जसरी पनि यो लुट्नुपर्छ, किनभने यहाँ जल सम्पदा छ, जल सम्पदाको भण्डार छ। इन्डियालाई अहिले हेडाक भनेको जमिन मात्रै होइन, व्हाइट गोल्ड मानिएको पानी, इरिगेसन र ड्रिङ्किङ वाटरको लागि पानीको विकल्पै छैन। अरू ऊर्जाहरू जस्तो इलेक्ट्रिसिटीको लागि सौर्य ऊर्जा, हावाको ऊर्जाहरू होला, तर पानीको त विकल्प छैन। हो, त्यही पानी बनाउन यसले रिभर लिङ्किङ प्रोजेक्टलाई पनि अगाडि सारेको छ। र डरलाग्दो कुरो त्यो मोहराको रूपमा सिके राउतलाई बलियो बनाएर इन्डो वेस्टले अगाडि सारेको छ।
त्यही भएर नेपालको झन्डा पनि फालियो, नेपालको झन्डामाथि अपमान भयो नि त होइन, यता सिके राउत बोल्ने, उता झन्डाको अपमान हुने।
एक्ज्याक्टली, हो हो नि, हो नि, पक्का हो।
अब रामकुमारी झाँक्रीको पुनरागमन भयो होइन त एमालेमा?
त्यो त हुनु नै थियो, त्यो अस्ति नै भइसक्यो हो। कार्यक्रम राख्न
भीमरावल माओवादी बनेछन् आज होइन, रामकुमारी झाँक्री एमाले बन्नुभएछ है।
ए माओवादीमा जानु हो,
माओवादी भने यही समाजवादी के भयो, अब गुट त माओवादीकै हो नि, गइसक्नु भएछ।
गइसक्नु हो, गइसक्नु हो।
नवौँ वरीयतामा भीमरावल जानुभएछ। रामकुमारी झाँक्रीले चाहिँ त्यत्रो विद्रोह गरे, त्यो चाहिँ के को लागि थियो एकचोटि? त्यो त्यही एक थान मन्त्रीको लागि हो त
त्यो विद्रोह होइन क्या, उहाँलाई के लाग्यो भने
होइन? माधव कुमार नेपालको हात समातेर घिच्याएर निर्वाचन आयोग लगेर समाजवादी भन्ने पार्टी दर्ता गरेर मन्त्री बने चाहिँ के को लागि त? दाम कमाउनु लागि हो कि?
होइन, उहाँ सुन्नु न, एउटा कुरो नाफा घाटाको क्यालकुलेटर दबाउनेहरूको लागि राजनीति गौण कुरा हो।
उहाँले विचारको तहमा राजनीति गरेकै होइन, उहाँलाई त नाफै नाफा हो, दुवै हातमा लड्डु हो, मन्त्री बन्नु हो, एमालेबाट सम्भव थिएन उहाँलाई, माधव नेपालले बनाउन सक्थे, त्यसकारण बनाइदिए माधव नेपालले, होइन। त्यसकारण माधव नेपालको उपयोगिता त्यतिसम्म थियो जतिसम्म उनले मन्त्री खानु थियो। जुन दिन मन्त्रीबाट फ्याँकिन् त्यो दिनबाट उनको माधव नेपालप्रतिको विश्वास टुट्यो र उनी शरीर यसमा भए पनि मन जम्मै एमालेतिर थियो। त्यसकारण अब चाहिँ के हो भने रामकुमारी झाँक्रीजी आउनुभयो, अब उहाँलाई शुभकामना छ, ठिक छ, अब नेताहरूले स्वागत गरेको देखिन्छ।
तर राजनीतिमा लाज भन्ने कुरा चाहिँ नहुँदो रहेछ है, लाज भन्ने कुरा चाहिँ अलिकति पनि नहुँदो रहेछ क्या है।
ल संसदीय राजनीतिमा लजाउन थाल्यो भने, सञ्चारकर्ममा लजाउन थाल्यो भने, राजनीतिमा लजाउन थाल्यो भने दुर्गा प्रसाई रामकुमारी झाँक्री हुन सक्दैन मान्छे।
होइन, एउटा सर सिद्धान्तमा अडिग नहुने सिद्धान्त, जो मान्छे आफ्नो सिद्धान्तमा अडिग हुन सक्दैन त्यो मान्छेले राजनीति गर्छ, त्यो मान्छेले देश बनाउँछ।
र मिडियामा लजायो भने ऋषि धमला हुँदैन। सिद्धान्तै छैन त। सिद्धान्त भनेको जसरी पनि सत्तामा पुग्ने होइन, सरकारमा पुग्ने, सत्ता त के हुन्थ्यो, सरकारमा पुग्ने, पार्टी राजनीति गर्ने, दिन काट्ने, मेलोमेसो। अब के लक्ष्य छ र सर? देश बनाउँ भन्ने एजेन्डा छैन। अब यही अब मिल्ने गर्ने, काले काले मिल्ने, भाले खाने भने जस्तो। अब रामकुमारी झाँक्रीजीले माधव नेपालजीलाई गनाएको सिनु भन्नुभयो होइन त, केही समय अगाडि यो गनाएको सिनु लास बोकेर हिँड्न सकिँदैन भन्नुभयो।
अनि सिनो घिच्याएको त उनीहरूले होइन भने, होइन? अनि लास घिच्याएर लगे कसले त? हामीले हो त।
अब योभन्दा लाज मर्नु कुरा केही छैन। अब एउटा ट्रोल नै बनाएको थियो, एउटा कार्टुन आएर चाहिँ कुन चाहिँ पत्रिकामा हो, उहाँले चाहिँ घिसार र माधव नेपाललाई माओवादी किताबमा पुऱ्याएर आफू चाहिँ एमालेतिर फर्किनु हो भन्ने थियो कि, रोचकै थियो त्यो। जे होस्, एउटा कुरा चाहिँ के हो भने राजनीतिमा ध्रुवीकरण हुने तीव्र छ। त्यो ध्रुवीकरण विचारको आधारमा छैन, सत्ता मोहको आधारमा छ। चाहे जहाँसुकै होस्, जुनसुकै निकायमा होस्, अहिलेको अवस्थामा जुन ढङ्गले गतिविधिहरू बढेको छ, जुन ढङ्गले एउटा ऊ छ, अब
तर बडो निर्मम हुँदो रहेछ क्या राजनीति है। हेर्नुहोस् न, सुमना श्रेष्ठलाई तिनै रवि लामिछानेले नाम दिए, समानुपातिक सांसदमा तिनको नाम राख्नुपर्ने कुनै बाध्यता, त्यस्तो स्पेसल क्याटेगोरी, त्यति धेरै पपुलर व्यक्ति त होइन, उनीहरूले राखिदिए नाम, नाम मात्रै राखेनन्, मन्त्री पनि बनाए, तर पनि उनले लात मारेर गइन्।
केही थिएन, केही थिएन, होइन। ए बाबा,
यता तपाईँको रामकुमारी झाँक्रीलाई माधव नेपालले ल घिच्याएर लगी त हालिन् भनेर मन्त्री पनि बनाइदिए, मन्त्रीको पद छोड्दाखेरि धुरु धुरु पनि रोइन्, तर पनि कसले कति बेला छुरा हान्दो रहेछ भन्ने कुरा चाहिँ थाहा हुँदो रहेछ है।
यो राजनीति
किसन दाजु हेर्नु न, किसन दाजुलाई त के छ र, उनलाई त सम्पत्ति जोगाउनु छ, बिचरा पैसा टन्न छँदैछ,
हे वा घर जल्यो भनेर उहाँले पखलास भनेर पनि भन्नुभएको छ, बिचरा पीडित।
त्यस्ता घर चाहिँ उनलाई के छ र।
होइन, यस्तो हो कुरा के छ भने जसरी हुन्छ, जब लाभको राजनीति हुन्छ नि, त्यहाँ सिद्धान्त भन्ने कुरा हुँदै हुँदैन। आखिर कोसँग चाहिँ सिद्धान्त छ र? जम्मै सिद्धान्त त्यागेर व्यवहारवादको ठाउँमा सम्झौताकारी राजनीति गरे हो। सत्तामा जानको लागि जेसुकै गर्ने, साम दाम दण्ड भेद नीति प्रयोग गर्ने, बोलेको कुरा बोल्या होइन भन्ने, हिजो के कुरा बोलेको छ आज के कुरा, हिजो त्यही मान्छेलाई राक्षस बनाएको छ आज देवता बनाएको छ, आज देवता बनाएको मान्छेलाई भोलि राक्षस बनाएको छ। कोही भन्छन् अब 3 दिन मात्रै स्कुल चलाउँ, कोही
अनि यस्तै यस्तै राजनीतिले गर्दा त हो नि हामी डुबे होइन त। यो कुरा त बुझ्नु पऱ्यो नि अब जेनजीले।
अब यस्तो नेपालमा अहिले विचारको राजनीति छैन। पहिलो हामीले के बुझ्नु पर्यो भने तपाईँ हामी जुन युगमा बाँचेका छौँ त्यहाँ राजनीतिमा आदर्श सुकेनास लागेको छ, अनि त्यसपछि सिद्धान्त र मूल्य मान्यताको खडेरी लागेको छ र साँच्चै भन्ने हो भने सलह लागे जस्तै नेपालको आदर्शको राजनीति स्वाहा भएको छ। र यसमा इन्ट्रेस्टिङ कुरो के छ भने आशाको दियो त जल्छ नि। तपाईँले सुमनाजीको कुरा गर्नुहोस्, सुमनाजीलाई हामीले चिनेको भने रवि लामिछानेले समानुपातिक सूचीमा उहाँको नाम चढाएपछि संसदमा बोल्ने को हो यो महिला, अलिकति छरितो छिन्, योभन्दा अगाडि काहीँ।
सांसद भइसकेपछि चिने हो
तपाईँलाई म भनिदिन्छु, मैले अहिले राजसभाबाट जति मान्छे राजनीति गरिरहनु भएको छ नि, स्वर्णिम वाग्लेलाई चाहिँ चिन्नै पर्ने बाध्यता थियो, किनभने उनी चिरञ्जीवी वाग्लेको भतिजो हो, आफ्नै भतिजो, एसएलसीको सेकेन्ड टपर, प्लानिङ कमिसनको भाइस चेयरम्यान, काङ्ग्रेसको गगन प्यानलको एकदम प्रभावशाली ऊर्जाशाली मान्छे, बौद्धिक, चट्ट हेर्दा पनि ह्यान्डसम हिरो, उहाँलाई चिन्नुपर्ने बाध्यतै थियो, उहाँलाई चिनेकै हो।
चिरञ्जीवी वाग्लेको भतिजो। ए
त्यसपछि राजसभामा चिनेको भने को त भन्दा एउटा रवि लामिछानेजी हो। रवि लामिछाने बाहेक अब आज साँचो भन्नुपर्छ अरू मान्छे चिनिएकै थिएन, अरू जम्मैलाई राजसभाले परिचित गराए। मनिष झा भन्ने पनि मैले खास चिनेको थिएन, तपाईँलाई सिधा कुरा भन्छु, अरू साथीहरू पनि चिनेको थिएन। हामी त गरिब दुखी रोगी असहायलाई लाखौँ सहयोग गरेको, लाइमलाइटमा आएको, सामाजिक काम गरेको मान्छे हामीलाई अलरेडी चिन्दथे नि।
त्यसकारण सुमना श्रेष्ठजीलाई के बनाएन के नाम दाम शोहरत इज्जत, एउटा विदेशमा पढेर आएको विदेशी श्रीमान भएको एउटा महिलालाई त्यो हाइट दिनुभयो, सबै गर्नुभयो। आखिर रविजीको ढाडमा टेकेर ड्याम ड्याम लौरोले त हान्नुभयो उहाँले, टाउकोमै हान्नुभयो, रक्त पछ्यौल बनाउनु भयो।
टाउकोमै हान्नुभयो।
रविजी त्यो मामिला अभागी हो कि। अब मुकुल ढकालकै कुरा गरौँ न, मुकुल ढकाल विवेकशील साझाको एउटा मामुली मान्छे थिए। रवि लामिछानेले खुब विश्वास गर्नुभयो, अरूले हुँदैन है यो हुँदैन, यो मान्छे चञ्चल छ भन्दा भन्दै पार्टीको महामन्त्री जस्तो मेजर पोर्टफोलियो दिनुभयो। आखिर रवि लामिछानेलाई सबभन्दा बढी बदनाम गर्ने मान्छेमध्ये तिनै भए। तिनको एउटा सानो इच्छा कसैलाई मन्त्री बनाइदिनु भने रहेछ, सांसद त बनाउनु भयो, मन्त्री बनाउन चुक्नुभयो। अब मन्त्राणीको रूपमा कुनै गर्लफ्रेन्डलाई उहाँले भित्राउनु थियो कि के थियो उहाँको उद्देश्य थाहा छैन होइन। त्यो कारणले क्लास भएको भई अब यस्तो भयो। रविजी अलिकति मलाई लागेको चाहिँ टोलरेन्सी पावर चाहिँ रविजीमा रहेछ कि, किनभने गणेश कार्की भन्ने एकजना मान्छे छन्, उनको शरीर चाहिँ रासोपामा छ, मन चाहिँ उत्तै छ के बालेनतिर।
त्यही त, मान्छे यसो हेर्दा भाग्यमानी हो रवि लामिछाने होइन, तर फेरि यो सर्कलका मान्छेहरू जसले रवि लामिछाने लात हाने नि तिनलाई हेर्दाखेरि चाहिँ बिचरा मान्छे त स्फटिक जस्तै होइन बलियो रहेछन् जस्तो लाग्छ कि।
ए सर, तपाईँले हामीले चर्चा गरेका राष्ट्रिय राजनीतिका उहिलेदेखिका भेटरान पात्रहरू त सिद्धान्तहीन हुँदै सम्झौता गर्दै सत्ताको लागि बोल्नु नबोल्नु सबै कुरा बोल्दै गए, गर्दै गए, खाँदै गए, बिग्रिँदै गए भने यी त नयाँ छिमलका आदर्शै नभएका, मूल्य नै नभएका, त्यागै नभएका, कहाँबाट रकेटबाट उडेर आए कि मङ्गल ग्रहबाट आए कि यतै कतै टप्किए कि ठेगान नभएका मान्छे यहाँ आएर रचगच गरिरहेछन् भने हामीले के बुझ्नु पर्यो भने यिनीहरूको राजनीतिको उद्देश्य छैन। राजनीतिमा केवल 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 स्वार्थ। यिनको स्वार्थ के थियो? यिनलाई महामन्त्री चाहिएको थियो। सिधा कुरा म तपाईँलाई गरिदिन्छु, मुकुलले पार्टी छोडे अनि यिनको चाहना चाहिँ अझ यी त्योभन्दा पनि महत्त्वाकाङ्क्षी। उनको पहिलो दाबी त अब लेडिज चेयरम्यान बनाउनु पर्यो, लेडिज सभापति बनाउनु पर्यो रासोपामा, रविजी अहिले हुनुहुन्न, मलाई कार्यवाहक दिनु पर्यो भन्नेबाट सुरु भयो उनको, मैले बुझेसम्म। त्यसपछि ऊ त्यति नभए पनि अब मलाई बनाउनु पर्यो महामन्त्री, कविन्द्र बुर्लाकोटीलाई होइन भन्नेबाट उनको सुरु हुन्छ। बाहिर आदर्शको लेपन दिइन, भित्र चाहिँ पदैको कुरा हो, त्यो नमिलेपछि उनले बगावत गरेकी हुन्, पार्टी केन्द्रीय सदस्यबाट राजीनामा दिइन्, अनि समानुपातिक भन्ने सांसद गुम्छ भनेर डराइन्, अनि पछि त जेनजी मुभमेन्ट पछि संसद भएन के भएन, उनलाई राजीनामा दिन पनि सजिलो भयो भएको त्यही हो। अनि त्यसपछि यहाँ अर्को उनले कहाँ ड्याङ खाइन् भने हामीले चर्चा पनि गरेका थियौँ, चट्ट शिक्षा मन्त्रीको लागि योजना बनाइन्, सबै गरिन्, भरे त अब दल आए मान्छेलाई नलिने भनिदियो, उनको कोटा पनि गुम्यो। किनभने रविजीको लागि त्यतिखेर बालेनजीले रिक्स लिन सक्दैन थिए, रविजीसँग सम्बन्ध कुनै न कुनै हिसाबले सुधार्नु पर्यो भनेर लागेका थिए। सुमनालाई ल्याएर रविजीसँग उनी टसल गर्ने पक्षमा थिएनन् बालेन, त्यो भएर सुमनाको भाग्य फुट्या हो त्यहाँ।
ए
नत्र अहिले तपाईँ हामीले महावीर पुन अर्कै मन्त्रालयमा देख्थ्यौँ होला, सुमनालाई शिक्षा मन्त्रालयमा देख्थ्यौँ होला।
ठिकै छ, अब हेर्दै जाउँ होइन, उहाँको मुद्दा पेशी चढ्दैछ कि अस्ति फाइल मगाएको छ क्यारे होइन।
हेर्दै जाउँ। ए सर साँच्ची 50,000 मलाई सापट दिनु न।
ए अँ, समानुपातिक फेरि रासोपामा के हो, समानुपातिक बन्नको लागि पनि त्यो लिस्टमा नाम चढाउनु भने 50,000 तिर्नुपर्ने रे। अब हाम्रो साजनजी समानुपातिकमा बस्ने भन्नुहुन्थ्यो, बिचरा 50,000 चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
त्यही मैले तपाईँसँग 25,000 छ भने दिनु, 25,000 म थप्नु पऱ्यो, साजनजीलाई पार्लियामेन्टमा त पुऱ्याउनु पऱ्यो होइन।
अँ त्यही त, झन् योपालि चाहिँ पुर्याउँला भनेर सोचेको।
कहाँ त्यो पार्टीमा दुईजना त अब हरि कङ्गाल भयौँ, पार्टीको लेबी बुझाउन सक्दैनौँ भनेर टकटकिए नि त, तोसीमा कार्की र गणेश कार्की लेबी बुझाएको छैनन् उनीहरूले, महँगो रहेछ।
ए होइन होइन, उहाँहरू पनि खुट्टा उचालिसक्नु भएको छ, उहाँहरूको पनि बोली हेर्दा त खुट्टा उचालिसक्नु भएको छ,
अनि अर्को कुरो होइन, दुई अर्थमा हेरौँ न, उचालिसक्नु भएको छ, उपयुक्त ठाउँ पाउनु भएको छैन, टेक्ने ढुङ्गा।
पाउनु भएको छैन। त्यही त, अब भीमरावलको क्रान्ति स्खलित भए जस्तै अब उहाँहरूको पनि कहाँ गएर हुन्छ।
अब तपाईँलाई मैले यति कुरो भनौँ कि
त्यही हो।
अनि हाम्रो लक्ष्मणजी के कता हुनुहुन्छ त?
को लक्ष्मण?
लक्ष्मण घिमिरेजी
ए उहाँले पार्टी छोडे धेरै भइसक्यो नि।
राहुलजीसँग हुनुहुन्छ होला नि?
होइन, उहाँले त उहाँ कुनै पार्टीमा हुनुहुन्न, अहिले स्वतन्त्र भएको छु म एकदम ठिक छु भन्दै हुनुहुन्छ, हुनुहुन्न उहाँ।
ए राहुलजीसँग हुनुहुन्न? ए ल ठिकै छ।
अब उहाँ के माओवादी बनेर अब के हँसिया हथौडा उठाउन जाने हो र?
अब के पो हो? अब यहाँ हेर्नु है, यो 50,000को जो कथा छ, बिहानै मलाई एकजनाले भन्नुभयो, दाई म त हेर्नु न यता सांसद बनाउला भने पैसै छैन भन्नुभयो। ए बाबा के कुरा गर्छौ, तिमीले पनि बुझाउनु पर्ने भयो कि क्या बहिनी भने, होइन नि दाई 50,000 त समानुपातिकमा दर्ता गर्नै लाग्ने रहेछ, अनि त्यो रिफन्ड हुन्छ कि हुँदैन सांसद नभएपछि भने, खोइ त्यो त हुँदैन होला भनिन्। अरे कमसेकम करोडौँ बुझेर ब्रिफकेस बुझेर मान्छेलाई दुःख दिने भन्दा 50,000 बुझाएर 1,000 मान्छेले समानुपातिकको लागि ट्राई गरे भने पार्टीको कोष त बलियो हुन्छ नि त। अब पहिला पनि दल लिडरको लागि फेरि लिएकै हो होइन, रविजीहरूले लिडर भन्ने कार्यक्रम चलेन, खैर जे होस्, नयाँ नयाँ प्रयोग गर्दैछन् हौ साथी हो। 50,000 रुपियाँ इन्ट्री फी समानुपातिको लागि।
प्रयोग त गरे नि बिचरा, अब त्यो समानुपातिक सांसद एउटा थिइन् नि त राप्रपाको, कहाँ हराइ नि
है, कता बेपत्ता छिन् ती। यस्तो भेट्न त सबैले भेट्छन्, तर राज्यले भेट्दो रहन्छ, पर्दैनन्।
तिनी, पक्राउ चाहिँ कहिले पर्छन्, तर पक्राउ चाहिँ कहिले पर्दैनन् तिनी, होइन? अनि के हो अब दुर्गा दाजुको कुरा गर्नु पर्यो। दुर्गाका मेयर बालेन शाह आमनेसामने भए त सुकुम्बासीको पक्षमा म लड्छु भनेर खम्बा बनेर उभिने कुरा गर्दैछन्। बालेन शाहले चाहिँ फेरि यता सुकुम्बासी देखाएर हुकुमबासीलाई हान्ने योजना बनाइरहेका रहेछन्। अहिले हुकुमबासीहरूको भागाभाग रहेछ। हेर्नुहोस्,
को
खोला किनारका जग्गाहरू मिचेर जसले चाहिँ विभिन्न प्रतिष्ठान बनाएका छन्, कलेज खोलेका छन्, होइन, ठुला ठुला कम्प्लेक्स बनाएका छन्, घर बनाएका छन्, तिनको अहिले त्राइमाम रहेछ।
होइन, बालेनको यो कदम ठिक छ है।
सुकुम्बासीलाई देखाउने तर डोजर चाहिँ सुकुम्बासी बस्तीतिर नछिराइकन हुकुमबासीको तर्फ लाने पो उनको योजना रहेछ भन्ने सुन्ने हिजो मैले।
सुकुम्बासीको नाउँमा सुन्नुहोस् है, हो त्यो चाहिँ राम्रो हो, किनभने सुकुम्बासीको नाउँमा दलाली भाग खाने हुकुमबासीहरू जसको सहरमा ठुल्ठुलो बिजनेस छ, घर छ, तराई मधेसतिर पहाडतिर जग्गा जमिन प्रशस्त छ, ती मान्छेले आफूलाई नक्कली सुकुम्बासी देखाएर राज्य लुट्न पाउँदैन। वास्तविक सुकुम्बासीको रक्षा गरौँ, उनीहरूलाई तपाईँको पहिचान दिएर, सुकुम्बासीलाई पहिचान दिएर उनीहरूलाई भूमिको अधिकार दिउँ, उनीहरूलाई जमिनबाट बेदखल नगरौँ, मानवीय हौँ, यो ठिक छ। तर अब दुर्गा प्रसाईजीको त यस्तो हो, इन्डियाले रित्तो हात पठायो, आज कान्तिपुरले पनि थप समाचार लेखेको छ।
त्यसो नभन्नु न, यस्तो हो क्या, भारतले के गर्छ भने जहिले पनि जुनसुकै व्यवस्था छ त्यो व्यवस्थामा हाम्रो समर्थन छ भनिरहन्छ, तर अन्तिममा भित्रभित्र खेलेको त उसले कहाँ यो व्यवस्थालाई चाहिँ
होइन, खेल्न पनि विश्वसनीय मान्छे चाहियो नि सर।
कहाँ दुर्गा प्रसाई भन्दा विश्वसनीय पात्र अरू कोही हुन्छन्?
तपाईँ होइन
भारतबाट मात्रै 1 लाख मान्छे आउँदैछन् रे, यो व्यवस्था त दुर्गा प्रसाईले पल्टाए पल्टाए नि सर।
होइन होइन, 1 लाख त्यो छोडिदिनु, यो जहिले हाइपोथेटिकल गफ हुन्छ। यसपटक उनलाई आधा उसमा 1 घन्टा जति रोकेर बयान सयान लिएको कुरा पनि आयो, यो नाटक मञ्चन गरेको होइन भने अब यो त देखिन्छ, किनभने तराई मूलको नाउँमा भारतबाट आएका अनुहारहरू कति हुन्छन् भनेर हामी पर्सि हेरौँला। अब तिमीहरूको कारखाना तिमीहरू नै उ गर, तपाईँलाई चाहिँ मिडिया बन्द गर्नु भनेको छ कि छैन? अब धेरैलाई ताला बन्द गर, तिमीहरूको बिजनेस ठप्प हुन्छ, त्यसको जिम्मेवार तिमीहरू हुन्छ, आम हडताल गर्छौँ भनेर मङ्सिर 7 को अपिल गर्नुभएको छ। तर मङ्सिर 7मा चाहिँ उहाँको मङ्सिर 7 भन्दा अगाडि नै बालेन शाहसँग घम्साघम्सी हुने र अझ मैले अब पाएको सूचना गलत होइन भने बब्लु भाइले पनि र त्यो भिक्टर पौडेल भाइले पनि दुईजनाले, मन्त्री भाइ र अर्को रुटिन अफ नेपाल बन्दवालाले उहाँलाई साइबरमा उजुरी गरे भन्ने सुनेको छु मैले। अब कति अथेन्टिक हो, किनभने 2 करोड रुपियाँ त्यही भिक्टरलाई बुझायो भने होइन, भिक्टर पौडेललाई बुझाएर मन्त्री भएको भनेर भनिरहेछन् यिनले। त्यो तथ्य छ भने सार्वजनिक गरिदेऊ, होइन भने
बिचरा बब्लु भाइको फ्यामिली ब्याकग्राउन्ड होइन, सबै कुरा चिन्दछु म। 2 करोड उनले बुझाउन सक्ने हैसियत चाहिँ राख्दैनन्।
यस्तो हो के दुई
अब अरूले बुझाइदियो अर्कै कुरा होइन, अब तपाईँको इन्ट्रेस्ट ग्रुपले अथवा तपाईँको स्वार्थ समूहहरूले बुझाइदियो भने अर्कै कुरा, तर बब्लु भाइले चाहिँ त्यो गर्दैनन् होला।
नेपालमा के छ भने नि सत्तामा जान यति करोड बुझाउनु पर्छ भन्ने कुरो दिमागमा छ के मान्छेको, त्यही भावनामा उनले खेलेका हुन्।
होइन,
पहिला ढाकाको
तर अब दुर्गा प्रसाई प्रधानमन्त्री बन्ने त पक्का भयो नि सर, किनभने मङ्सिर 7 गते जुन आन्दोलन दुर्गा प्रसाईले राखेका छन्, अहिले हेर्नुहोस् है, काङ्ग्रेस एमाले पनि त्यो आन्दोलनमा कतै न कतैबाट घुसपेट गर्ने तयारी गर्दैछन् रे। अनि जेनजीका घर छानी छानी आगो लाउने, फेरि काङ्ग्रेसले एमालेको घर जलाउने, फेरि एमाले काङ्ग्रेसको घर जलाउने
होइन, दुर्गा प्रसाई त्यस्तो सत्तामा त जाँदैनन् यिनी, उनलाई पुऱ्याइँदैन पनि। तपाईँ यति कुरा ख्याल गर्नुहोस् कि राजा होइन होइन त्यस्तो हुँदैन, त्यो हावादारी कुरा नगरौँ, किनभने दुर्गा प्रसाईलाई स्टेक होल्डर भनेर सेनाले नै थाङ्नामा सुतायो, बिचरा स्वास्थ्य मन्त्री पनि पाएनन्।
हो भने सर दुर्गा प्रसाई अब प्रधानमन्त्री पक्का हो क्या? हात तेरिका
ए बाबा, उनले खोजेको जुन खालको राजतन्त्र छ त्यो राजतन्त्रले पनि उनलाई एज अ मिनिस्टर पनि विश्वास गर्दैन। प्राइम मिनिस्टरको कुरा छोड्नुहोस्, अरूले पनि उनलाई उपयोग गर्ने हुन्, उनको चेतना, ज्ञान, गुण, उनको लेभल अनुसार उनले भाँडभैलो गर्ने। एउटा कुरो तपाईँको पत्याउँछु म,
कहाँ बाट भएर यत्रो तपाईँको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग कुनै राजनीतिक दलका नेताहरू ठिङ्ग उभिएर चाहिँ तपाईँको पैठाजोरी खोज्न नसकेको अवस्थामा हेर्नुहोस् त, सुकुम्बासी बस्तीमा जानुपर्ने त काङ्ग्रेस थियो होला नि त, एमाले थियो होला नि त।
तपाईँ एउटा काम गर्नु,
राति राति गएर सुकुम्बासी बस्तीमा पैसा बाँडेर जित्ने त को हो? क्षेत्र नम्बर 1बाट जित्ने को हो?
ए बाबा, सुकुम्बासी बस्तीमा उहाँको लागि जो सुन्नु न, सुकुम्बासी बस्ती सुन्नु न, सुकुम्बासी बस्तीमा दलकै योजना अन्तर्गत उनी छिरेका हुन्।
त्यहाँ गएर उभिनु पर्ने र बोल्नु पर्ने चाहिँ को हो त? दुर्गा प्रसाई हो त।
उनीहरूलाई मान्छे ल्याइदिने पनि दलैले हो।
त्यही भएर त भन्दैछु त। अनि दलकै मान्छे आउने, दलकै मान्छेले आन्दोलन गर्ने, दलकै मान्छेले जलाउने, अनि सत्ता पल्टेन।
हो हो, होइन, सत्ता त पल्टौलान्, तर यो अराजकता हुन्छ र त्यो अराजकताको रोटी चाहिँ उनले फाइनली सेक्न पाउँदैनन्।
अनि यो जलाएर बनेको सरकार फेरि ए सर अस्ति भर्खर जलेर बनेको सरकार अब फेरि जलाएपछि बन्नु पर्दैन अर्को सरकार?
हो, सरकार बन्छ तर दुर्गा प्रसाईको नेतृत्वमा बन्दैन, अर्को पात्र कल्याण श्रेष्ठ तयार भइसक्यो, छोड्नु न।
एकछिन त बन्छन् भनिदिनु न,
दुर्गाको फाइदा, दुर्गा सुर्गा जसले गरे पनि फाइदा लुट्ने कल्याण श्रेष्ठ हो, पछि हेरिरहनु होला तपाईँ।
एकछिन त बन्छन् भनिदिनु न यार।
हो, एउटा सुशीलाको रिप्लेस गर्नु पऱ्यो भने कल्याण वा अरू आउँछ। संसद पुनर्स्थापनाको पनि भाउतोमा लागेर ऊ फेरि अब श्याम घिमिरेजीलाई कार्यवाहक सभापति पूर्णबहादुर खड्काजीले, काङ्ग्रेस सभापतिले यो काम नगर्नु भन्नुभएछ, हस्ताक्षर गरिरहनु भएको थियो उहाँले संसद पुनर्स्थापनाको लागि।
होइन, काङ्ग्रेस त फुट्ला जस्तो छ त सर। अनिखेरि यता हेर्नुहोस् है, नेपाली काङ्ग्रेस यता हस्ताक्षर अभियान चलाउँदैछ, अनि गगन थापा आज बिहान स्ट्याटस के लेख्नुहुन्छ भने अब हामी चुनावमा जान्छौँ, चुनाव मार्फतै हामी लोकतन्त्र बचाउँछौँ होइन, अब चुनावको लागि हामी तयार हुनुपर्छ भन्नुहुन्छ। उहाँ भोटर आइडीमा चाहिँ नाम रेजिस्ट्रेसन गर्नको लागि आह्वान गर्दै हुनुहुन्छ भनेपछि
होइन होइन, काङ्ग्रेस त चुनावबाट म भाग्छु भन्दै भन्दैन। काङ्ग्रेस भनेकै चुनाव, चुनाव भनेकै काङ्ग्रेस सोध्छ उसले। फेरि काङ्ग्रेसमा अहिले पनि के छ भने सकेसम्म छिटो चुनाव नहोस्, अलिकति तयारी गरौँ, भइहालेछ भने पनि हामी मैदान छोडेर गुटुटु कुद्नु हुँदैन, किनभने काङ्ग्रेस हँदै भयो सेकेन्डभन्दा तल आउँदैन भन्नेमा पक्का विश्वस्त हुनुहुन्छ। त्यो भएको हुनाले काङ्ग्रेस
होइन, तर संस्थापन पक्षको मत विपरीत चाहिँ गगन थापा किन बोले त, भोकल किन भए?
अब त्यो रहस्य छ, केही रहस्य छ यहाँ बुझ्नुहोस् न। काङ्ग्रेसको नेतृत्व कु गर्नको लागि गगन थापाहरू कुदिसके, यो कुरामा कुनै डाउट छैन। र सबभन्दा इन्ट्रेस्टिङ कुरो अघि तपाईँले गर्नुभयो नि, जस्तो यो देशमा जुन ढङ्गको अराजकता, खिचातानी, बन्द, हडताल, आगजनी यो को डिजाइन छ नि, अब तपाईँ मलाई एकजनाले भन्दै थियो मङ्सिर 7 भन्दा अगाडि, आज कति कति भयो, 23 कि 24? 24 हो, 23-24 गते भयो, 23-24 गते भयो, आज 23 गते होला।
खोइ कति हो, मलाई त बार गते डेट केही थाहा छैन।
त अब यो जुन ढङ्गको 8-10 दिनको समय छ, 7 गते अगाडि नै, आजदेखि 7 गते अगाडि नै तपाईँ यति ढुक्क हुनुहोस् कि बालेन शाहको आवेगको होइन, सुविचारित ढङ्गको कानुनी डन्डा दुर्गा प्रसाईलाई यसरी बज्रिन्छ अरे कि उनी ऐया अत्था भन्न पाउँदैनन्, त्यो ढङ्गले तयारी छ भन्ने सुने है मैले।
काङ्ग्रेस एमाले नसकेको दुर्गालाई अब बालेनले सक्ला नि त?
यस्तो काङ्ग्रेस एमाले दुर्गाजीको अराजकतालाई मलजल गर्ने मात्रै हो, दुर्गाजीलाई बोक्दैनन्, किनभने उनीहरू आजित भइसके। अब एउटै कुरो के भने दुर्गा प्रसाईजीलाई चाहिँ अहिले मैले बालेनलाई यत्रो भनी, उसका बुवा आमाको बारेमा पनि मैले सबै टिका टिप्पणी गरेँ, उनको विषयमा पनि टिका टिप्पणी गरेँ, सुकुम्बासीलाई ल तिमीहरूको घर हान्न आउँछ भने तिमीहरू नै उसको घर हान भनेर पनि भने, तैपनि यो मान्छेले केही गर्न सकेन भन्ने लागेको छ नि। अब त्यो पानीमा के के मिसाएर खाएको खुवाएको हाउडे कुरा गरे, के के गरे, तर यो सबै कुरो बालेनले एक एक हिसाब राखेर बसेको इखालु बालेनले एक मुष्ट बदला अदालतबाट लिन्छन् या बाहिरबाट लिन्छन् म भन्न सक्दिनँ। एउटै कुरो काफी छ, सम्भवतः अब एक दुई दिनभित्र बबलु गुप्ताको जुन उजुरी जान्छ त्यो उजुरीको कार्यान्वयन गर्दा नगर्दै मङ्सिर 7 आउँछ र उनी भित्रै हुन्छन्।
भनेपछि मङ्सिर 7 अब को हुन्छ पत्ता साफ?
अब नेपालमा यही तहबाट यही लेभलको राजनीति अगाडि बढ्यो भने सुशीला कार्कीजीको राष्ट्रियता स्वाहा छ, केही छैन जग, अनि संवैधानिक जग खलबलिएको छ, चुनाव हुन्छ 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 भनेर चुनावी गीत गाउने तर चुनाव नगर्ने ध्येय छ भन्नाले अब सीके राउतले आफ्नो गलत मकसदको सिकन्जा कसिसकेका छन्। त्यस कारणले गर्दाखेरि यो सबै सुनियोजित डिजाइन अन्तर्गत भएको छ र नेपाल बचाउनु नै हाम्रो गुरुत्तर दायित्व हो। सबै देशभक्त एक ठाउँमा भएर नेपाल जोगाउनु पर्यो।
हस्, thank you very much Punesh sir.
Thank you so much.